नमस्कार, म स्वप्ना शाह र तपाईहरुले हेर्दै हुनुहुन्छ स्वप्ना ट्युटोरियल क्लास। आजको हाम्रो टपिक हो micturition. Do you know what is micturition, my dear students? है, मिक्चुरेसन भनेको के हो? ल आज हामी आउँ बुझौँ मिक्चुरेसन भनेको के हो। मिक्चुरेसन भनेको the act of releasing, हेर्दै हुनुहुन्छ तपाईहरुले, रिलिजिङ, अलिक तल लेख्छु है, releasing urine from urinary bladder, urinary bladder is known as micturition है। भनेको के हो त, जुन हामी युरिनरी ब्लाडरबाट युरिनलाई डिस्चार्ज गर्छौँ नि, सुसु गर्ने प्रोसेस, अरू केही होइन, सुसु गर्ने प्रोसेसलाई नै के भनिन्छ त, मिक्चुरेसन भनेर भनिन्छ। यति बुझ्नु पर्यो। The act of releasing of urine from the urinary bladder is known as micturition है। ल हेर्नुहोस्, अब यो मिक्चुरेसन हुन्छ कसरी, हैन, मिक्चुरेसन हुन्छ कसरी त्यो कुरा बुझौँ है। अब यहाँ हेर्नुहोस्, हामीले पहिले पनि हाम्रो प्रिभियस लेक्चरतिर नै हामीले कुरा गरेको थियौँ एक्सक्रेटरी सिस्टमको। यो किडनी भयो, किडनीमा युरिनको फर्मेसन हुन्छ युरेटर थ्रु, युरेटर यो के हो, युरेटर थ्रु हैन, युरिन कहाँ जम्मा हुन्छ त, that is urinary ब्लाडरमा। यो के हो, युरिनरी ब्लाडर, अनि यो के हो, URETHRA, urethra. थाहा छ तपाईहरुलाई है यो कुरा चाहिँ। हेर्नुहोस्, यहाँ जम्मा हुन्छ, युरिनरी ब्लाडरमा जम्मा हुन्छ भने युरिनरी ब्लाडरको क्यापेसिटी कति हो, Total capacity of urinary bladder कति हो त, हामीले पढेको थियौँ, लगभग कति हो, 300 देखि 600 ml, कतै कतै तपाईहरुलाई 300 देखि 500 ml भनेर पनि लेखेको हुन सक्छ है। अनि 300 देखि 600 ml हैन युरिनरी ब्लाडरको के हो, क्यापेसिटी हो। तर हैन यसमा लगभग तपाईलाई 200 देखि 300 अथवा 150 देखि नै, 150 देखि नै हैन, 150 हैन, we feel urge to urinate when there is 150 to 200 ml urine in urinary bladder है। यो भनेको के हो भन्दाखेरि ल हेर्नुहोस्, युरिनरी ब्लाडरमा क्यापेसिटी यसको हो 300 देखि 500 अथवा 600 सम्म क्यापेसिटी हो यो ब्लाडरको होल्ड गर्ने युरिन। तर यसमा लगभग 200 हामी भन्छौँ, 200 देखि 300 भन्नलाई त्यति भन्छौँ, we feel the urge to urinate हैन। तर लगभग 150 नै ml भरेपछि हामीलाई फिलिङ आइसक्छ के, युरिनेसन आइसक्यो, सुसु आइसक्यो भन्ने कुरा चाहिँ है, 150 देखि नै फिलिङ आउन थाल्छ। भने कसरी यो फिलिङ आउँछ र कसरी हामी मिक्चुरेसन गर्छौँ त्यो कुरा पनि अलिकति बुझौँ। हेर्नुहोस् के हुन्छ, यो युरिनरी ब्लाडरमा जब कति त 150 ml, 150लाई नै हामी मानौँ, 150 ml urine भर्यो, 150 ml urine भर्यो। यो युरिनरी ब्लाडरको वालमा कस्तो टिस्यु प्रेजेन्ट हुन्छ भाइ बहिनीहरू हो? इन्टरनल वालमा कस्तो टिस्यु प्रेजेन्ट हुन्छ? ट्रान्जिसनल इपिथेलियम हैन, इनर वालमा हो। यो ट्रान्जिसनल इपिथेलियममा नि कतै कतै के हुन्छ, स्ट्रेच रिसेप्टर्सहरू लागेको हुन्छ। यो युरिनरी ब्लाडरको जुन यो एरिया छ, यो एरियालाई हामी के भन्छौँ, ट्राइगोन भनेर भन्छौँ, हामीले पढिसकेको छौँ है। यो एरियालाई हामी के भन्छौँ, ट्राइगोन, TRIGON हैन, यी ट्राइगोन भनेर हामी भन्छौँ। यो ट्राइगोनमा हामी के देख्छौँ भन्दाखेरि, ट्राइगोन नभनौँ अब त्यो अहिले हामी यो कुरा नगरौँ, यहाँ हेर्नुहोस् जे म भनिरहेको छु त्यो बुझ्नुहोस्। युरिनरी ब्लाडरको हामी वालमा that is special टाइपको मसल्स भनेर हामी पढेका थियौँ इनर वालमा हैन। कुन थियो त्यो स्पेसल टाइप अफ टिस्यु पहिले भनौँ, कुन टिस्युले बनेको थियो इनर वाल? ट्रान्जिसनल एपिथेलियम टिस्युले हो। यो इनर वालमा नि ट्रान्जिसनल एपिथेलियममै इनर वालमै कतै कतै के हुन्छ त, स्ट्रेच रिसेप्टर्सहरू हुन्छ। कुरो बुझ्नुभयो? यो स्ट्रेच रिसेप्टर स्टिमुलेट हुन्छ।
जब यहाँनिर 150 देखि 200 ml urine भर्छ, स्ट्रेच रिसेप्टर स्टिमुलेट हुन्छ। स्ट्रेच भयो नि त, ट्रान्जिसनल इपिथेलियम स्ट्रेच भयो। त्यो स्ट्रेच हुन साथ त्यहाँ लागेको स्ट्रेच रिसेप्टर के हुन्छ? स्टिमुलेट हुन्छ। त्यसले सिग्नल पठाउँछ कसलाई? यसले यो स्ट्रेच यहाँनिर लागेको स्ट्रेच रिसेप्टर, यहाँ लागेको स्ट्रेच रिसेप्टरले सिग्नल पठाउँछ कसलाई त? कसलाई पठाउँछ? स्पाइनल कर्डलाई सिग्नल पठायो है। सिग्नल पठाएपछि यो कुन नर्भ हुन्छ? That is sensory nerve, हैन? सेन्सरी नर्भले के गर्यो? सिग्नल लिएर गयो है। सिग्नल लिएर के सिग्नल लिएर गयो? 150 ml urine यसमा भरिसक्यो, वाल स्ट्रेच भइसक्यो है, लिएर गयो। स्पाइनल कर्डबाट that is information कहाँ जान्छ? स्पाइनल कर्डबाट इन्फर्मेसन कहाँ जान्छ? ब्रेनमा जान्छ। ब्रेनले एनालाइज गर्छ है, ब्रेनले एनालाइज गर्छ। यो के हो? सिएनएस। ब्रेनले एनालाइज गर्छ अनि ब्रेनले के गर्छ? म्यासेज पठाउँछ कि that is हामीलाई म्यासेज दिन्छ। फेरि स्पाइनल कर्डबाटै त्यो म्यासेज आउँछ, मोटर नर्भ थ्रु हामीलाई म्यासेज आउँछ, हामीलाई फिलिङ आउँछ क्या, पहिले पहिले फिलिङ आउँछ। We feel the urge to urinate, हैन? 150मा हामीलाई फिलिङ आउँछ कि युरिनेसन आइसक्यो है, भर्न लागिसक्यो, युरिनेसन आइसक्यो। तर हामी मानव कुनै मुभी हेरिरहेछौँ है, पज गर्ने एकदम सिन एकदमै चलिरहेछ है, हामी पज गरेर जाने सिचुएसनमा छैन, छोड्ने सिचुएसनमा छैनौँ भने हामी के गर्छौँ? होल्ड गर्छौँ। Let's hold भनेर हामी भन्छौँ। भने 150 ml बाट 200 ml, 200बाट 300 ml, 300बाट 400 ml त्यसमा भर्दै गयो। कुरो बुझ्नुभयो? लगभग 400-500 ml त्यहाँ युरिन भरिसकेपछि हैन, अब फेरि सिग्नल जान्छ, स्ट्रेच रिसेप्टरले फेरि सिग्नल पठाउँछ, सेन्सरी नर्भ थ्रु नै सिग्नल पठाउँछ। कहाँ? कसलाई? स्पाइनल कर्डलाई, स्पाइनल कर्डबाट ब्रेनमा कि अब अति भइसक्यो है, अब खाली गर युरिन हैन, अब म होल्ड गरेर राख्न सक्दिनँ भन्ने उसले म्यासेज पठायो। अनि के हुन्छ? हामीलाई एकदमै ग्रेट फिलिङ आउँछ है, ग्रेट स्ट्रङ we feel हैन। यहाँ के हुन्छ? We feel अर्ज हैन, कतिमा अर्ज फिल गर्छु? 150 देखि 200 मा हैन। र लगभग हामी के भन्छौँ, 300 देखि 500 हैन ml urine भरेपछि, ml urine त्यसमा भरेपछि, युरिनरी ब्लाडरमा भरेपछि हैन, हामीलाई के हुन्छ? We feel strong urge to urinate है। अब त वेट गर्न सक्दैन। अनि हामी के गर्छौँ? पज बटन क्लिक गर्छौँ, थिच्छौँ, प्रेस गर्छौँ अनि भाग्छौँ टोयलेटतिर, हो कि होइन? टोयलेट खोज्न थाल्छौँ, हो कि होइन? युरिन त भइ नै हाल्दैन, टोयलेट खोज्न थाल्छौँ। भने अब हेर्नुहोस् के हुन्छ, कसरी युरिनेसन हुन्छ। हामीलाई त अर्ज आयो, ग्रेट फिलिङ आयो युरिनेसनको। यसले के गर्छ अब? हाम्रो ब्रेनबाट आयो that is motor command कि युरिनेसन गर्नु छ, अब गर्नु छ भने गर्नु छ, अब होल्ड गरेर राख्नु सकिँदैन। अनि स्पाइनल कर्डबाट फेरि के हुन्छ? मोटर कमान्ड जान्छ। मोटर कमान्ड दुई ठाउँमा जान्छ है, मोटर कमान्ड दुई ठाउँमा जान्छ, याद राख्नुहोस्। यहाँ के गयो? मोटर कमान्ड दुई ठाउँमा गयो है। कहाँ कहाँ गयो? एउटा हेर्नुहोस्, यसको जुन यहाँनिर इन्टरनल वालमा ट्रान्जिसनल इपिथेलियम भयो, त्योभन्दा माथि हामीले पढाएको थियौँ स्मुथ मसल्स प्रेजेन्ट हुन्छ युरिनरी ब्लाडरको वालमाथि, बाहिर लङ्गिट्युडनल मसल्स, त्यसपछि हामीले के पढाएका थियौँ? स्मुथ मसल्स, त्यसपछि हामीले that is transitional epithelium भनेर पढाएका थियौँ। भने यसको वालमा के प्रेजेन्ट छ त भाइ बहिनीहरू हो? स्मुथ मसल्स प्रेजेन्ट छ। र त्यो स्मुथ मसल्सको नाम के हो हैन? डेटर्सर मसल्स भनेर भनिन्छ। त्यो स्मुथ मसल्सको नाम के हो? डेटर्सर मसल्स है। कहाँ लेखौँ? यही लेखिदिन्छु म, राम्रोसँग हेर्नुहोस्। स्मुथ मसल्स, स्मुथ मसल्स जसलाई के भन्छौँ? DETRUSOR, detrusor muscle. यो सम्झिनु पर्छ है तपाईहरुलाई, एकदमै सोध्ने क्वेसन हो। डेटर्सर मसल्स है, स्मुथ मसल्स ठ्याक्कै ट्रान्जिसनल एपिथेलियमको माथि प्रेजेन्ट हुन्छ डेटर्सर मसल्स। एउटा मोटर कमान्ड जान्छ, एउटा मोटर कमान्ड जान्छ तपाईको डेटर्सर मसल्समा, DETRUSOR detrusor मसल्समा के को कमान्ड जान्छ? कन्ट्र्याक्सनको कमान्ड जान्छ। Contraction, CONTRACTION, contraction of detrusor muscles। यसले लिएर गयो कि यो बाहिरबाट के हुनु पर्यो? प्रेस हुनु पर्यो र यहाँबाट के हुनु पर्यो? निस्किनु पर्यो। भने यहाँनिर हामीले पढेको थियौँ, यहाँनिर दुईटा युरेथ्रामा दुईटा स्फिङ्क्टर प्रेजेन्ट हुन्छ। कुन कुन? यो भित्रपट्टिको स्फिङ्क्टरलाई इन्टर्नल SPHINCTR sphincter भनिन्छ र बाहिरपट्टिकोलाई एक्सटर्नल स्फिङ्क्टर भनेर भनिन्छ। यो हाम्रो कन्ट्रोलमा हुँदैन। इन्टरनल स्फिङ्क्टर अटोनोमिक नर्भस सिस्टमको कन्ट्रोलमा हुन्छ र एक्सटर्नल स्फिङ्क्टर भोलेन्ट्री मसल्सले बनेको हुनाले विल कन्ट्रोलमा हुन्छ, विल कन्ट्रोलमा हुन्छ। भने एक्सटर्नल स्फिङ्क्टर हाम्रो कन्ट्रोलमा छ, तर इन्टरनल स्फिङ्क्टर के हुन्छ? अटोनोमिक नर्भस सिस्टमको कन्ट्रोलमा हुन्छ है। भने हेर्नुहोस्, पहिले के भयो? यसमा 150 ml urine भर्यो। युरिन भरेपछि we feel urge to urinate, signal गयो, तर त्यतिखेर जम्मा 150 ml थियो, होल्ड गर्न सक्छौ भन्ने सिग्नल आयो। जब यसमा 300 देखि 500 ml urine भर्छ हैन, we feel strong urge to urinate हैन, अनि सिग्नल गयो ब्रेनमा, सेन्सरी नर्भबाट सिग्नल गयो हैन। सिग्नल गएपछि ब्रेनले एनालाइज गर्यो कि अब होल्ड गर्न सक्दैन। सो नसकेपछि उसले के गर्यो? मोटर कमान्ड पठायो। स्पाइनल नर्भबाट, ब्रेन भएर स्पाइनल नर्भबाट के भयो? मोटर कमान्ड आयो, दुईटा मोटर न्युरोन थ्रु। एउटा कहाँ कमान्ड गयो? डेट्रसर मसल्समा कमान्ड गयो कि कन्ट्र्याक्ट हो। अर्को कहाँ कमान्ड गयो? That is relaxation of internal sphincter. यो हाम्रो कन्ट्रोलमा छ, यसलाई हामी खोल्न सक्छौँ हाम्रो इच्छा अनुसार। यो त हाम्रो कन्ट्रोलमा छैन नि, यसलाई स्टिमुलस गयो है, that is command गयो कि इन्टरनल स्फिङ्क्टरलाई अब त रिल्याक्स हो भने यो स्मुथ मसल्सको कन्ट्र्याक्सन हुन्छ र इन्टरनल स्फिङ्क्टरको रिल्याक्सेसन हुन्छ र यहाँबाट के हुने भयो? अनि युरिनेसन हुने भयो। र यो प्रोसेसलाई हामी के भन्छौँ? मिक्चुरेसन भनेर हामी भन्छौँ, युरिनेसन। अनि इन this way urination हुन्छ र यो पुरै प्रोसेसलाई के भन्छौँ हामी? That is micturition reflex. यसलाई के भन्छौँ? मिक्चुरेसन रिफ्लेक्स है। Very very important topic, micturition reflex. How does micturition occurs in human being है। यो प्रोसेस I hope तपाईहरुले क्लियरली बुझ्नुभयो होला हैन। त्यतिन्जेलको लागि सबैजनामा thank you, नमस्कार।